प्रहरीमा गइसकेको केसमा एउटा कुरो माइती नेपाल सबैभन्दा सुरक्षित ठाउँ हो त भने प्रहरी, तपाईँहरू प्रहरी हुनुहुन्छ होइन?
यहाँ आएर माइती नेपाल घेर्ने चाहिँ होइन, बुझ्नुभयो
होइन? घेर्न आएको
होइन, सत्य।
सबै हामीले हतियार लिएर आएको छैनौँ, क्यामेरा लिएर आएको छौँ। हाम्रो हतियार भने क्यामेरा।
हामी स्वतन्त्र नागरिक हो, हामी स्वतन्त्र नागरिकले सोधेका हरेक प्रश्नको जवाफ चाहिँ उहाँहरूले हामीलाई दिनुपर्छ।
उसको परिवार हामी राख्न र उसलाई पढ्न दिन सक्छौँ भन्छ, तर नेपाल प्रहरीले माइती नेपाललाई जिम्मा लगाएर उसको पढ्ने अधिकार कुण्ठित गरेको छ।
परिवारले तपाईँसँग भन्यो त्यो कुरा
होइन, आम सञ्चार माध्यममा आइसक्यो,
सञ्चार माध्यममा आयो नि त दुई किसिमको।
ठिक छ, त्यो आएको विषय हो भने प्रहरी वृद्ध गौशालामा परिवारको मान्छे आउनुहोस् न, हामी उहाँहरूसँग कुरा गर्छौँ।
इच्छा भए पनि नभए पनि यहाँ राख्नै पाइँदैन, प्रहरीले भित्रै राख्नुपर्छ कि उसको घरमा राख्नुपर्छ है।
परिवारले जिम्मा लाउने हो, परिवारका सदस्यले भेट्नका लागि पुलिस थ्रु भेट्नुपर्ने यहाँ तपाईँहरूको नियम कहाँबाट आयो? आफ्नो बाउलाई चाहिँ छोरीले भन्ने अधिकार पनि नराखिकन तपाईँहरूको कुनै नाबालिकाको चाहिँ मानव अधिकार कुण्ठित गर्दै हुनुहुन्छ। यसरी अपराध अनुसन्धान हुँदैन।
म यहीँ बस्छु कि यहीँ बस्छु भने पनि प्रहरी र सरकारलाई बालिका जिम्मा लगाउनुपर्छ। बालिका हो कि महिला हो है, यहाँ इच्छाले पनि राख्नु पाइँदैन। इच्छा र अनिच्छा हामीलाई थाहा छैन, तर बयान प्रभावित हुन्छ।
भन्ने कुरामा उहाँहरूले निर्णय गर्नुहुन्छ र छिटै यो कुरा चाहिँ अनुराधा कोइरालालाई जानकारी गराएर उहाँ पनि नेपाल आउनुहुन्छ भन्ने कुरा चाहिँ आश्वस्त पार्नु भएको छ।
उहाँको अवस्था हुन्छ। उहाँले चाहिँ के भन्नुभयो भने हामीलाई यहाँ राख्न पाइँदैन र अदालतबाट मुद्दा जितेर आउनुहोस् अनि लान सक्नुहुन्छ भन्नुभयो। भनेको एकदम इन्टेन्सन नराम्रै बुझिएको छ अहिलेसम्मलाई है। यो कुरा सार्वजनिक गर्नै पर्छ।
साथीहरू, अब माइती नेपालमा त बिहा गरेका चेलीबेटी आउँछन्, तर यहाँ किशोरी नै माइती नेपालमा डलर युरो भारूको आधारमा न्यायको किनबेच हुनु हुँदैन। उनले स्वतन्त्रतापूर्वक लेख्ने, बाँच्ने, पढ्ने, जिउने अधिकार पाउनुपर्छ भन्ने आवाज बुलन्द गर्न म पुण्य गौतम, जय किशनजी, हाम्रो एकेमणि सर लगायत विनय जम्पश्री पवित्रजी हामी यहाँ आएका छौँ। हामी केही गर्दैनौँ, मानवाधिकार, शान्ति, स्वतन्त्रताको हिमायती हौँ।
हाम्रो आफ्नो कुरा
हामी शान्तिपूर्ण तरिकाले आवाज बुलन्द गर्छौँ। हामी नेपालको एउटा वर्ल्ड कप स्तरमा पुग्न योग्य सन्दीप लामिछानेमाथि जुन एलिगेसन छ त्यसको दुधको दुध पानीको पानी होस् भन्ने हाम्रो चाहना।
यो रोड कसको नाममा हो? यो सडक कसको नाममा हो र किन रोकियो? यो सडक कसको नाममा हो भन्नुहोस् न। यो सडक निषेधित क्षेत्र हो, यो निषेधित क्षेत्र हो कि होइन पहिला त्यो सोध्नु पर्यो।
र हामीले त्यहाँ गएर केवल कुराकानी गर्छौँ,
त्यहाँ के हुलहुजत गर्ने होइन,
के होइन, शान्तिपूर्ण हो। शान्तिपूर्ण।
हामी पत्र बुझाउँछौँ,
होइन, हामी पत्र बुझाउन जाने हो है।
यो निषेधित क्षेत्र होइन नि त,
ज्ञापन पत्र बुझाउने हो माइती नेपालमा।
एउटा कुरो होइन,
अधिकार उपयोग गर्दैछौँ शान्तिपूर्ण तरिकाले। हामी जवाफ चाहन्छौँ। यहाँ कमान्ड कसको छ, इन्सपेक्टर साहब हुनुहुन्छ कि डिएसपी साहब? हामीलाई कृपया हामी कार्यालय प्रमुखसँग कुराकानी गर्छौँ। हामीले नाबालिकाको इज्जत गर्छौँ, कदर गर्छौँ र सन्दीप लामिछाने एउटा उच्च स्तरको क्रिकेटर, उहाँको यो विषय हो, हामी अदालतलाई सम्मान गर्छौँ। मात्र यो जवाफ चाहन्छौँ कि माइती घर भनेको त विवाहितहरू बस्ने ठाउँ हो। एक हिसाबले भन्नुपर्दा उहाँ त किशोरी हो भन्ने बित्तिकै, यहाँ हुनुहुन्छ भन्ने बित्तिकै उहाँको इच्छा हो कि अनिच्छा हो कि जबरजस्ती हो कि यो विषय हामी
गइसकेको केसमा एउटा कुरो माइती नेपाल सबैभन्दा सुरक्षित ठाउँ हो त भने प्रहरी, तपाईँहरू प्रहरी हुनुहुन्छ होइन, तपाईँहरूले भन्दा बढी सुरक्षा माइती नेपालले दिन सक्छ? त्यही भने त, त्यही भने त
होइन। प्रहरीले जहिले पनि राज्यको दायित्व निर्वाह गर्छ। तपाईँहरू आदेश कार्यान्वयन गर्नुहुन्छ, हामी एकदम शान्तिपूर्ण तरिकाले यथार्थ बुझ्नको लागि आएका हौँ।
उहाँहरूको भूमिका के हो?
हामी दायाँ बायाँ गर्दैनौँ, यथार्थ बुझ्छौँ र तपाईँहरूले हामीलाई जान
पदाधिकारीसँग गफ गर्नु
बोलाइदिनु होला।
सबै हामीले हतियार लिएर आएको छैनौँ, क्यामेरा लिएर आएको छौँ। हाम्रो हतियार भने क्यामेरा।
हामी स्वतन्त्र नागरिक हो, हामी स्वतन्त्र नागरिकले सोधेका हरेक प्रश्नको जवाफ चाहिँ उहाँहरूले हामीलाई दिनुपर्छ।
तपाईँहरूको सरकारको विषय चासो के, प्रश्न के?
प्रश्न यो हो कि जस्तै होइन, जुन अहिले सन्दीप लामिछाने केस आइरहेछ त्यसमा जस्तै प्रहरीहरूले के भनेर भने सबैभन्दा सुरक्षित ठाउँ माइती नेपाल भन्ने कुरा आयो भने मतलब तपाईँहरूभन्दा सुरक्षित ठाउँ यो हो त?
कसको लागि?
केटीको लागि।
होइन, जो नाबालिका भनिएकी किशोरी छन् उनलाई यहाँ राखिएको भन्ने बुझेका छौँ र उनको इच्छा हो कि होइन त्यो मात्रै हामी बुझ्न चाहन्छौँ। हामी कुनै करकाप गर्न चाहँदैनौँ, शान्तिपूर्ण तरिकाले
केही पनि छैन त्यो।
सुन्ने केसहरू हुन्छ नि, त्यसको अनुसन्धान गर्न कम्पिटेन्ट छन्, हामी सक्षम छौँ। अनुसन्धानमा भएको विषय र पीडितको चाहिँ तपाईँको जुन गोपनीयताका कुराहरू छन्, उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्ने विषयमा तपाईँहरू यो बुझ्ने मान्छेले यहाँ आएर माइती नेपाल घेर्ने चाहिँ होइन, बुझ्नुभयो
त्यो त हामी खेद्दैनौँ, होइन, घेर्न आएको
होइन, सत्य यसो सत्य म बताउँछु। हामी माइती नेपाल किन आयौँ भने नि, माइती नेपाल आउनेको कारण हेर्नुहोस्, अनुसन्धानमा स्वतन्त्र अनुसन्धान हुनुपर्छ, यो हाम्रो इच्छा हो। स्वतन्त्र अनुसन्धान हुँदाखेरि पीडितलाई
यो त एउटा एनजिओ हो, एनजिओ भने सरकारी निकाय त होइन।
पीडितको अवस्था के छ भन्ने कुरा थाहा पाउने हाम्रो अधिकार रहन्छ। राष्ट्रिय मिडियामा के भनियो भन्दा पीडितलाई माइती घरमा बस्ने, माइती नेपालमा बस्ने इच्छै छैन, कसको संरक्षकत्वमा माइती नेपाल राखिँदैछ प्रहरी प्रशासनले इन्भेस्टिगेसनको क्रममा मान्छेलाई त के हो भने जाहेरी दिन ल्याइन्छ, मौका कागज गर्न बोलाइन्छ, अनि चाहिँ पीडितलाई चाहिँ कागज गर्न बोलाइन्छ, आवश्यक परेका बेलामा उपस्थित गराइन्छ।
भन्ने कुरा।
अरू बेला उसको इच्छा विपरीत माइती नेपालमा लगेर राख्ने अधिकार नेपाल प्रहरीलाई पनि छैन। यो कुरा स्पष्ट हामीले बुझेर नै यहाँ चाहिँ त्यो कुरा बुझ्न आएका हौँ। हेर्नुहोस्, नेपाली नागरिक हो नि, ऊ त जाहेरी हाल्न उसको दाजुको संरक्षकमा आएको छ, नेपाल प्रहरी संरक्षक हो र नाबालकको संरक्षक उसको दाजु हो, उसको परिवार हो। उसको परिवार हामी राख्न र उसलाई पढ्न दिन सक्छौँ भन्छ, तर नेपाल प्रहरीले माइती नेपाललाई जिम्मा लगाएर उसको पढ्ने अधिकार कुण्ठित गरेको छ।
परिवारले तपाईँसँग भन्यो त्यो कुरा
होइन, आम सञ्चार माध्यममा आइसक्यो,
सञ्चार माध्यममा आयो नि त दुई किसिमको
ठिक छ। त्यो आएको विषय हो भने प्रहरी वृद्ध गौशालामा परिवारको मान्छे आउनुहोस् न, हामी उहाँहरूसँग कुरा गर्छौँ।
होइन, हामी एज अ होल नेपाली नागरिक हौँ सर। नेपाली नागरिकलाई कुनै पनि महिलाको हक अधिकारको सन्दर्भमा बोल्ने, लेख्ने र सूचना माग्ने अधिकार छ नि हाम्रो, छैन र? उसलाई स्वतन्त्र रूपमा आफू अध्ययन गर्ने अधिकारबाट कुण्ठित भएकी छन् भनेर नेपाल प्रेसले समाचार सार्वजनिक गर्यो। यो विषयमा नेपाल प्रहरीले त कुनै पनि टिप्पणी गरेका छैन, आएको छैन।
विज्ञप्ति पनि आएको छैन,
स्वतन्त्र रूपमा आफू कलेज जान पाउने अधिकार कुनै जाहेरवालालाई रहँदैन र उनले आफू पढ्ने लेख्ने अधिकारबाट कुण्ठित हुनुपर्छ। इभन त्यो नाबालिका पीडितले भेट्न पाउँदाखेरि उसको परिवारले भेट्नका लागि नेपाल प्रहरी थ्रु भेट्नुपर्छ भनेर माइती नेपालका पदाधिकारीले सार्वजनिक रूपमा बोल्नुभएको छ। हामीहरूले देखेको स्पष्ट कानुन त के हो भने प्रहरीलाई भेट्नका लागि चाहिँ नाबालकले परिवार थ्रु भेट्छ।
नगरौँ, तपाईँ भिडभाड चाहिँ नगरिदिनु।
होइन, हामी माइती नेपालसँग यो प्रश्न राख्छौँ। होइन, पीडित
होइन
होइन, हामी त माइती नेपालसँग प्रश्न सोध्न आएका हौँ, माइती नेपालसँग।
भइसकेको विषय हो, सन्दीप भनेको यो देशको इज्जत हो।
यो त ज्याजती भयो नि लोकतन्त्रमा, होइन र?
हामीले प्रश्न सोध्न पाउने अधिकार छ।
होइन, यसो नि परिवारले नै कुनै बच्चालाई मार्न सक्छ, तर चाहिँ समाज
सरकारी निकाय होइन यो। अनुराधा कोइरालाले सञ्चालन गरेको एउटा आइएनजिओद्वारा पालित पोषित एक खालको पहिला नाम कमाएको, अहिले चाहिँ डलरे संस्था भनेर पनि चिनिन्छ। त्यस कारणले गर्दाखेरि यदि सरकारी निकायमा भएको भए हामीलाई पुण्य गौतम हामी कसैलाई पनि कुनै आपत्ति थिएन, तर नेपाल प्रहरीलाई हामी इज्जत गर्छौँ, सम्मान गर्छौँ र हाम्रो कुरो सुनवाई गरियोस् र
होइन, हामी एकचोटि भेट्न चाहन्छौँ। प्रहरी थ्रु भए पनि नाबालिका यहाँ बस्न म चाहन्छु भन्ने कुरा आओस् न।
यति सुन्नु, मैले यसमा
स्वतन्त्र रूपमा नाबालिका बस्न र माइती नेपालले पनि गर्नु पर्यो। आफ्नो डिग्निटी जोगाउने, साख जोगाउने हो भने नेपाल प्रहरीका कुरा मात्रै हामीले पत्याउनु पर्ने, माइती नेपालका कुरा मात्रै पत्याउनु पर्ने हो र नाबालिकाको कुरा त ऊ आफू म विद्यालय जान चाहन्छु, म पढ्न चाहन्छु, म शिक्षा लिन चाहन्छु, म माइती नेपालको घेराभित्र बस्न चाहन्न, आवश्यकता परेका बखतमा प्रहरी प्रशासन अदालतमा उपस्थित हुन तयार छु, मेरो परिवारले मलाई चाहिँ संरक्षण दिन सक्छ भनिराखेका अवस्थामा जबरजस्त संरक्षणका नाममा कुनै विदेशी लगानी भएका संस्थाले कुनै नेपाली नागरिकलाई पाल्नुपर्ने बाध्यता छैन के? कुन षड्यन्त्र र कुन योजना बद्ध चाहिँ यसरी यो नाबालिकालाई यहाँ राखिएको छ? होइन भने सार्वजनिक गरोस् न। हामी पनि नेपाली नागरिक हो, मानव अधिकारको संरक्षण भएको छैन भन्ने बुझेर हामी यहाँ आयौँ भनेपछि नेपाल प्रहरी र माइती नेपालले सार्वजनिक गरेर म स्वतन्त्र रूपमा यहाँ बसेकी हुँ, यहाँ मेरो चाहिँ इच्छा बमोजिम बसेकी हुँ भनेर नाबालिकालाई सार्वजनिक गरियोस् यही सञ्चार माध्यम मार्फत, हामी यहाँबाट निस्केर जान्छौँ। होइन भने प्रहरी ज्यादतीको कुरा गर्ने, प्रहरीले चाहिँ उसको परिवार थ्रु आउनुहोस् भन्ने, नेपाल प्रहरीको हामी कुनै नेपाली नागरिकको सन्दर्भमा बोल्ने अधिकार छैन। हामीलाई जबरजस्ती माइती नेपाललाई जिम्मा दिने अधिकार कुन कानुनले दिएको छ? संरक्षण सम्बन्धी ऐन मुलुकी देवानी संहिताले निर्धारण गरेको छ। यसमा परिवारले जिम्मा लाउने हो। परिवारका सदस्यले भेट्नका लागि पुलिस थ्रु भेट्नुपर्ने यहाँ तपाईँहरूको नियम कहाँबाट आयो? आफ्नो बाउलाई चाहिँ छोरीले भन्ने अधिकार पनि नराखिकन तपाईँहरूको कुनै नाबालिकाको चाहिँ मानव अधिकार कुण्ठित गर्दै हुनुहुन्छ।
यसरी अपराध अनुसन्धान हुँदैन। स्वतन्त्र रूपमा अपराध अनुसन्धान गर्नुहोस्। अपराध अनुसन्धानमा प्रमाण स्वतन्त्र रूपमा सङ्कलन गर्नुहोस्। स्वतन्त्र रूपमा अपराध अनुसन्धान भएन र प्रमाण सङ्कलन गरिएन भने यो कानुनको धज्जी हुन्छ, विधिको शासन विपरीत हुन्छ।
फेरि यो कुनै सरकारी निकाय होइन, यो एनजिओ भनेको
त्यसैले एउटा कानुन व्यवसायीका हैसियतले पनि म तपाईँहरूको अगाडि आएको हो। विधिको शासन स्थापित गर्न स्वतन्त्र अनुसन्धान गर्नुपर्छ।
एउटा कुरा है, म थोरै के भन्छु भने नि,
कुनै पीडितलाई चाहिँ जबरजस्त एउटा संस्थामा थुनेर स्वतन्त्र रूपमा उनको बयान गर्ने अधिकार कायम राख्छ?
यो त एनजिओ हो नि त।
उसको परिवारको संरक्षणमा गर्नुहोस् तपाईँ।
पार्नका लागि कुनै पनि संस्थाले बयान रटाएर यसो यसो भन् भनेर राख्न पाउँदैन। बालिका म यहाँ बस्न इच्छुक छु, त्यहाँ जान इच्छुक छु भन्नै पाइँदैन। यो केसमा प्रहरीले राख्नुपर्छ। माइती नेपालले म यहीँ बस्छु कि यहीँ बस्छु भने पनि प्रहरी र सरकारलाई बालिका जिम्मा लगाउनुपर्छ। बालिका हो कि महिला हो है, यहाँ इच्छाले पनि राख्नु पाइँदैन। इच्छा र अनिच्छा हामीलाई थाहा छैन, तर बयान प्रभावित हुन्छ नि त। सार्वजनिक संस्थामा राखेको हुँदैन, के हुन्छ नि उसले एक्लै राखेर सन्दीप लामिछानेलाई एक्लै राख्नुपर्ने, कसैसँग भेट गर्न नदिने, उनलाई संस्थामा ल्याएर रटाउने बयान त्यो हुँदैन नि। यो बयान रटाउन राखिएको। सुरक्षा दिन नेपाल सरकारको प्रहरीले सक्दैन भने त प्रहरी जति नेपालको सबै हटाइदिउँ, माइती नेपाल मात्रै राखिदिउँ त देशैभरि हुन्छ त। असुरक्षाको दृष्टिले होइन, हिरासतमा राख्दाखेरि दुनियाँ लाखौँ सुरक्षित छन् भने यही एकजना महिला मात्रै असुरक्षित हुने कुरा हुँदैन नि। त्यो भएको कारणले बयान प्रभावित हुन्छ। इच्छा भए पनि नभए पनि यहाँ राख्नै पाइँदैन, प्रहरीले भित्रै राख्नुपर्छ कि उसको घरमा राख्नुपर्छ है। त्यो यो कुरा चाहिँ पाइँदैन।
तपाईँलाई थाहा छ, तपाईँलाई सबै कुरो थाहा छैन होइन? अनि
त्यही त थाहा दिनु पर्यो, तपाईँले भन्दै त भयो होइन, यत्रो मिडियाहरू छ,
तपाईँलाई सबै सुन्नु न, सबै कुरो थाहा दिनुपर्ने तपाईँहरूलाई अहिले होइन नि त। अनुसन्धानका कुराहरू तपाईँलाई सबै कुरो थाहा दिनुपर्छ भन्ने अहिले छ र? अनि त्यसो हामी अनुसन्धान नगर्ने तपाईँहरू नै गर्नुहोस् त्यसो भए,
त्यो त हामी कहिले पनि भन्दैनौँ।
होइन?
हाम्रो जस्तै म कुनै पनि इन्टरभ्यूमा जहिले पनि भनिरहेको हुन्छु,
होइन भने अनुसन्धान प्रभावित हुने कामहरू हजुरहरू जतिको चाहिँ लेभलको मान्छेबाट हुनु भएन भन्ने हाम्रो चाहिँ भनाइ हो। तपाईँहरूले अहिले जे जुन क्रियाकलापहरू गरिरहनु भएको छ यो कानुन होइन, बुझ्नु नि, यसले अनुसन्धानलाई प्रभावित पार्छ।
तर हामी कोही पनि छैन, हामी केही मान्छे मात्र आइरहेको छौँ, अरू मिडियाहरू हो। त्यही त, जो सबैजना पर्दैन, दुईजना।
अनुराधा कोइरालाजी उहाँ पनि आउनुहोस् र अनुसन्धान कार्यलाई प्रभावित गर्ने गरी मान्छे पक्राउ नगर्नुहोस्, नराख्नुहोस्, नथुन्नुहोस्। यसलाई हामीहरूले गैर कानुनी थुनाकै संज्ञा दिएका छौँ। ती नाबालिका उनको परिवारले नै संरक्षण गर्न सक्छ। विदेशी डोनरका आधारमा, विदेशी सहयोगका आधारमा चाहिँ उनलाई चाहिँ यहाँ चाहिँ थुनेर राखेर या उनलाई चाहिँ बन्धक बनाएर राख्नुपर्ने अवस्था छैन। त्यसैले माइती नेपालको आफ्नो इज्जत र प्रतिष्ठा कायम राखोस् भनेर हामीहरूले चाहिँ ज्ञापन पत्र, निवेदन भनौँ या उजुरी दर्ता गरेका छौँ। र चाहिँ माइती नेपालले यसलाई ग्रहण गर्ला, नेपाल प्रहरीले यसलाई चाहिँ हेर्ला र स्वतन्त्र रूपमा अनुसन्धान गर्ने कार्यमा चाहिँ सहयोग पुग्ला भन्ने आशा गरेका छौँ। यदि यो गरिएन भने स्वतन्त्र अनुसन्धान हरण हुन्छ। हाम्रो अहिलेको प्रश्न के हो भन्दा स्वतन्त्र रूपमा नेपाल प्रहरीले अनुसन्धान गर्नुपर्छ। पीडित भनिएकी नाबालिकाको बोली स्वतन्त्र रूपमा कागजातमा चाहिँ उतार्नुपर्छ। जबरजस्त कसैले दबाब प्रभावमा राखेर या कुनै कोठामा राखेर प्रहरीको घेराभित्र राखेर लिएको चाहिँ बयान, निवेदन, उजुरी यी कुराले चाहिँ प्रमाणिक महत्त्व राख्दैन भन्ने धारणामा हामी पुग्यौँ र माइती नेपाल पनि पुगेको आभास हुन्छ। ल धन्यवाद, नमस्कार।
भेट्न दिइयो कि दिएन? भेट्न दिइयो कि दिएन अथवा के छ?
भेट्न दिएन, भेट्ने कुरामा उहाँहरूले निर्णय गर्नुहुन्छ र छिटै यो कुरा चाहिँ अनुराधा कोइरालालाई जानकारी गराएर उहाँ पनि नेपाल आउनुहुन्छ भन्ने कुरा चाहिँ आश्वस्त पार्नु भएको छ।
दिएन है। उहाँको अवस्थाको बारेमा बुझ्नुभयो केही?
उहाँहरूले भन्ने कुरा त अवस्था राम्रो छ, ठिक छ, उहाँहरूलाई चाहिँ एकदम सुरक्षित राखिएको छ भन्नुभएको छ। उहाँको पढ्ने लेख्ने अधिकारको सन्दर्भमा तपाईँहरूले के गर्नुभएको? उहाँ त विद्यालय पढ्ने अधिकारलाई तपाईँहरूले कुण्ठित गराउन मिल्छ भन्दा उहाँहरू नजवाफ हुनुहुन्छ त्यसको विषयमा।
अब 48 घन्टाभित्र पनि केही सार्वजनिक भएन भने के हुन्छ कदम, अर्को कदम?
यो विषयमा चाहिँ अब चाहिँ आन्दोलनका कार्यक्रमहरू सार्वजनिक हुन्छन् र थप सङ्घर्षका कार्यक्रम र स्वतन्त्र रूपमा चाहिँ अनुसन्धान गर्ने कार्यलाई सहयोग हुने गरी जे जे हत्कण्डा अपनाउनुपर्छ ती अपनाइन्छ र चाहिँ कानुनी उपचार पनि खोज्नुपर्ने अवस्था हुनसक्छ।
हामीले निवेदनमै अन्तिममा थपेका छौँ अहिले। यदि यो निवेदनको सुनवाई नगरी 4 है। अनि एउटा कुरो के छ भने नाम बताउन चाहनु भएन, देब्रे नाकाको देब्रेपट्टि र ओठमाथि कोठी भएको महिला हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभयो भने हामीलाई यहाँ राख्न पाइँदैन भनेर अदालतबाट मुद्दा जितेर आउनुहोस् अनि लान सक्नुहुन्छ भन्नुभयो। भनेको एकदम इन्टेन्सन नराम्रै बुझिएको छ अहिलेसम्मलाई है। यो कुरा सार्वजनिक गर्नै पर्छ, हामीले बोलेका छौँ।
थोरै कुरा उहाँले त्यो भने चाहिँ मैले अलिकति चाहिँ उहाँको बोली रेकर्ड गर्न पनि चाहेँ होइन ब्यागबाट। तर के भन्नुभएको छ भने यहाँबाट निकाल्नुपर्छ उसलाई भने अदालतबाट मुद्दा जितेर आऊ, माइती नेपालले त्यो बहिनीलाई निकाल्नुपर्छ भनेर अनि दिन्छौँ भन्ने जवाब, ठाडो जवाब दिनुभएको छ कि
अदालतबाट मुद्दा जित्नुपर्ने हो सर, खास के हो तपाईँले भनिदिनु न।
होइन, कोही व्यक्तिलाई कोही संस्थाले यसरी चाहिँ स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राख्ने अधिकारलाई कुण्ठित गर्ने गरी माइती नेपालले राख्ने अधिकार छैन क्या।
हामीले बयानलाई प्रभावित पर्छ भन्दा।
माइती नेपालले राख्ने भनेको के हो भने कोही संरक्षक छैन र संरक्षकत्वको भूमिका निर्वाह गर्ने कुनै संस्था छैन भने संस्थागत रूपमा माइती नेपाल लगायतका विभिन्न संस्थाहरूले चाहिँ अपनत्व ग्रहण गर्ने छुट्टै कुरा हो। तर बाबु आमा दाजु भाइ संरक्षक परिवार भइराखेको र निजहरूले नै आफ्नो बहिनी छोरी चेलीको संरक्षण गर्न सक्छु, हामी तयार छौँ भनेको र जो नाबालक भन्ने कि महिला हुनुहुन्छ उहाँले नै होस्टलमा हिजो पनि अध्ययन गरेको, आज पनि आफू अध्ययन गर्न जाने र होस्टलमा बस्न सक्ने अवस्थामा छु, माइती नेपालको शरणमा मैले बस्नुपर्ने छैन भन्दा भन्दै पनि जबरजस्त आम नेपाली नागरिक कसैलाई पनि भेट्न नदिने, केवल प्रहरी र माइती नेपालका पदाधिकारीले अनुसन्धानका क्रममा भनेर चाहिँ यसरी थुनामा राख्ने अधिकार चाहिँ माइती नेपाललाई पनि छैन। यो संस्थाले आफ्नो चाहिँ अस्तित्व गुमाउनका लागि गरिएका यी चाहिँ कुकृत्य हुन् भन्नेदेखि बाहेक अरू कुरा छैन।
एउटा कुरो के पनि भन्नुभयो भने छोड्नलाई त्यो बहिनीलाई यहाँबाट छोड्नलाई प्रमुखलाई पर्खिनुपर्छ अनुराधालाई भन्नुभयो। अनि हामीले यति पनि भनेका छौँ, राख्ने बेलामा सोध्नु नपर्ने, पर्खिनु नपर्ने, प्रमुख नचाहिने, छोड्ने बेलामा चाहिने। उहाँहरूको इन्टेन्सन चाहिँ जे होस् एउटा जबरजस्ती छ क्या, जबरजस्ती छ, त्यो हामीतिर लोयालिटी नै देखाउनु भएको छैन उहाँहरूले।
भनेपछि अहिले खास गरी परिवारलाई पनि भेट्न नदिएको अवस्था हो है।
परिवारलाई पनि प्रहरी थ्रु भेट्नुपर्छ भनेर यहाँका डिपुटी कमान्डरले भन्नुभएको छ। स्वतन्त्र रूपमा आफ्नी छोरीसँग भलाकुसारी गर्ने अधिकार पनि हामीहरूले दिएका छैनौँ। प्रहरी थ्रु बाबुले हिजो आएर भेट्नुभएको थियो र फेरि पनि भेट्ने प्रक्रिया त्यही हो भने तपाईँहरू को र भेट्न चाहनुहुन्छ भन्ने कुराहरू उहाँहरूको ठाडो हस्तक्षेप छ। यसको डरै भनेको के हो भने स्वतन्त्र रूपमा ती नाबालिकाले आफ्नो अभिव्यक्ति राख्न नपाइकन कसैको प्रभाव र दबाव प्रलोभनका कारण चाहिँ अभिव्यक्ति राखेर मुद्दा निष्प्रभावित हुने र स्वतन्त्र रूपमा न्याय सम्पादन कार्यमाथि हस्तक्षेप हुन्छ कि भन्ने र नाबालिकाको मानवाधिकार कुण्ठित हुन्छ भन्ने पिरका आधारमा।